안녕하세요. नमस्कार। आज यो क्वेसन एन्सर सोल्युसनको श्रृङ्खला अनुरूपको सेट 9 मैले गर्न गइरहेको छु। 1 नम्बरदेखि 2 नम्बरसम्म चाहिँ के छ त भन्दा थाउङ खुरिमल फोको मान्दन थाना मुन्जागल खरिसिप्स्यो। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस् भनेको छ। 1 नम्बरमा चाहिँ के दिएको भन्दा थाउङ खुरिमल फोको मान्दन थानहरू खरिसिप्स्यो। आउने चित्रलाई हेरेर मिल्ने शब्दलाई छानिसियोस् भनेको छ। यहाँ चाहिँ हामीले पन्चिङ मिसिन देखिरहेछौँ होइन। सोन्जन्दोङ भनेको चाहिँ के हो?
हाते लाइट होइन र?
हो।
टर्च लाइट भन्छ,
टर्च।
सँगै भनेको।
हामी टर्च लाइट भन्छौँ होइन, यसरी हातले देखाएर बाल्ने।
हो।
अनि फन्सिङ्गी भनेको पन्चिङ मिसिन हो, भनेपछि त यही होला होइन।
फन्सिङ्गी। हो। एन्सर।
अनि खेलसोकी भनेको चाहिँ के हो त? बेन्डिङ गर्ने मिसिन है।
ब्यान्डिङ गर्ने मेसिन है।
बाइन्डिङ गर्ने क्या, बाइन्डिङ गर्दाखेरि यसो क्लिप्प क्लिप्प त्यो हामीले स्टिच लाउँछौँ नि, हो त्यसरी बाइन्डिङ गर्ने खालको एउटा मेसिन हुन्छ, त्यसलाई भन्छ।
अँ।
त्यस्तै खासुक्की भनेको के हो त? भनेको बाफ लिने यन्त्र। अब कुन चाहिँ मिल्ने भयो त एन्सर? यो एन्सर भयो है। त्यस्तै 2 मा जाउँ। थाम खुरिमल फोको हो मानन मुन्जागल खरिसिप्स्यो। आउने चित्रलाई हेरेर मिल्ने वाक्यलाई छानिसकेपछि यहाँ वाक्य छान्न पर्यो। यहाँ चाहिँ के हो त? यो कुनै भित्तातिर अथवा खामामा आडेस लगाएको छ यसले होइन, आडेस लगाएको हो नि त ढल्केर कतै।
आरएस लाइट। हो।
सोन्देजी मासेयो भनेको हात नलगाउनुहोस् भनेको हो नि त होइन। सोन्देजी मासेयो भनेको हात नलगाउनुहोस् भन्न मिल्छ त यो चित्रलाई? मिलेन है। त्यस्तै खरबाजी मासिचियो हिँडेर नगइसियोस् भन्ने त होइन, हिँडेर नगइसियोस् भन्ने सिग्नल दिन्छ यसले, यो पनि दिएन।
हिँडेर नगइदिनुहोस्। मिल्दैन।
अनि खिदेजी मासिप्सियो भनेको अडेस
आरएस नलगाउनुहोस्।
नलाग्नुहोस् भनेको हो नि त होइन, मिल्छ?
मिल्छ।
किन भन्दा आदेश लगाइरहेको छ यो होइन, त्यही भएर चाहिँ यो मिल्छ कि जस्तो देखियो। सहजी मासिचियो भने सदा भनेको के हो त?
उभिनु।
उभिनु हो, नउभिनुहोस् भन्न मिल्छ र यो चित्रलाई?
उभिनु। मिल्दैन।
मिलेन। क्रिस 정답은 3번입니다। त्यस्तै 3 देखि 4 मा जाउँ हामी। ठाउँ छिलमुने थापा शिक्षा आउने प्रश्नको उत्तर दिइसियोस् भनेको छ। यहाँ चाहिँ 3 नम्बरमा चाहिँ के दिएको छ भने ठाउँ थानामा पिसुथान बारल खोरिसिप्सियो। आउने शब्दसँग भनेको मतलब यो शब्दसँग चाहिँ पिसुथान बारल खोरिसिप्सियो उस्तै मिनिङ दिने खालको कुरालाई छानिसियोस् भनेको छ। फब्द्युरुल सिल्सियादा भनेको त नियमलाई लागू गर्नु हो नि त होइन, नियम लगाउनु। अनि यो भयो त्यसको मिनिङ चाहिँ। अब सेन्सान आधा भनेको के हो त?
उत्पादन गर्नु।
उत्पादन गर्नु हो, मिल्छ त?
मिल्दैन।
मिलेन, उस्तै मिनिङ भएन। छमगम आधा भनेको के हो त? अनुगमन गर्नु हो होइन, के कस्तो अवस्थामा छ भनेर अनुगमन गर्ने कुरा हो।
अनुगमन। अनुगमन।
अनि सियङ आधा भनेको चाहिँ के हो त? प्रयोगमा ल्याउनु। यो कस्तो केमा के प्रयोगमा ल्याउनु हुन्छ त भन्दा नियम कानुनहरू जस्तालाई नै प्रयोगमा ल्याउनु भन्न मिल्छ यसमा होइन।
डिसिप्लिन।
त्यही भएर यो चाहिँ अलि मिल्ला कि जस्तो देखियो यहाँनिर।
ठिकै।
वागिन आधा भनेको के हो त?
चेक गर्नु।
चेक जाँच गर्नु। अब लागू गर्नु भनेको र प्रयोगमा ल्याउनु भनेको त के हो त? नियमलाई प्रयोगमा ल्याउनु भनेकै के हो?
लागु गर्नु।
लागू गर्नु है। नियमलाई प्रयोगमा उतार्नु भनेकै के हो त? लागू गर्नु हो। त्यही भएर त्यो मिल्छ होला है।
कार्यान्वयन गर्नु पनि मिल्दैन।
हजुर त्यही यो मिल्छ होला, त्यही भएर होइन।
कार्यान्वयन गर्नु।
अब त्यस्तै 4 नम्बरमा जाउँ। ठाउँ थानावा फान्ने मारु खरिसिप्स्यो। आउने शब्दसँग विपरीत कुरालाई छानिसियोस्। के हो त? ख्वासी खाँदा भनेको के हो त? जति खानुपर्ने हो त्योभन्दा बढी खानु है,
बढी खानु। अपच हुन्छ त्यो त।
हो त्यसरी खानु। ख्वासी खाँदा भनेको धेरै खानु कि ओभरडोज खानु कि। जस्तै तपाईँको 2 मुठीको भात खाने क्यापेसिटी छ, तपाईँले खाइदिनु भयो कति? 3-4 मुठीकै है, के भयो त? ओभर। जस्तै अहिले तपाईँ खाना खाइसक्नु भएको थियो, पेट टन्न छ, त्यहाँ मिठो मिठो खानेकुरा देख्नुभयो, फेरि खाइदियो है, पेट त त्यति नै हुन्छ नि त।
खाइदियो।
हो, त्यस्तो खानेलाई खसी खाता भन्छ। अनि सोसी खाता भनेको चाहिँ के हो त? यो लिमिटमा खानु अथवा कम खानु। सोसी खाता भनेको त चाहिने भन्दा पनि दुई मुठीको भात खाने तपाईँको क्यापेसिटी हो, तपाईँ एक मुठी आधा मुठी खाइदिनु भयो, के भयो?
ए त्यही शशिकला।
सोसी खाता। तपाईँको जति डाइट हो त्यति चाहिँ खानु भएन भने के भयो? सोसी खाता, कम खानु है। अनि छुइसो आधा भनेको के हो त? रद्द गर्नु है।
रद्द गर्ने।
अनि खमखम आधा भनेको चाहिँ के हो त?
अन्त
अँध्यारो हुनु।
अँध्यारो हुनु हो हैन। अनि सुगो आधा भनेको चाहिँ के हो त? दुःख कष्ट गर्नु है। सुगो आधा भनेको परिश्रम गर्नु, के परिश्रम है। दुःख भनेको अन्य दुःख होइन कि मेहनत गर्नु, परिश्रम गरेको कुरालाई धन्यवाद कसैलाई भन्नुपर्ने बेलामा चाहिँ दुःख कष्ट गर्नुभयो धन्यवाद छ तपाईँलाई भन्ने जस्तो हुन्छ, त्यस्तो बेलामा प्रयोग हुन्छ। भनेपछि के होला त भन्दा बढी ओभर डाइट खानुको के हुन्छ त? कम डाइट खानु यो हुन्छ है। त्यस्तै 5 नम्बरदेखि 8 नम्बरसम्म चाहिँ के छ त भने 빈칸에 들어갈 칸을 맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। यहाँ 5 नम्बरमा चाहिँ के छ त भने 전기기구를 사용하지 않을 때는 भनेको के हो? विद्युतीय औजारलाई 사용하지 않을 때
प्रयोग नगरेको बेला।
प्रयोग गर्न बेलामा र
प्रयोग नगर्ने बेलामा है 플러그를 빼놓은 것이 좋습니다 भनेको त्यसको प्लगहरू जहाँ छिराएको हुन्छ नि, जस्तै त्यहाँ छिराइरहेको छ अहिले है, त्यसलाई पेनथा भनेको त झिकिराख्नु, पेनौन घसुन छोसुनिदा भनेको त झिकिराख्ने कुरा चाहिँ के हुन्छ?
प्लगलाई खसी झिकिराख्नु झिकिराख्ने राम्रो हुन्छ।
राम्रो हुन्छ।
राम्रो हुन्छ भन्यो। खुरेया भनेको त्यस्तो गरे मात्रै भनेको है। खुरेया भनेको हो त त्यस्तो गरे मात्रै छङ्गिर भनेको विद्युतलाई के हो त?
त्यस्तै
खजर हाल्सु इसुनिदा रद्द गर्न सकिन्छ, मिल्छ र?
मिल्दैन।
मिल्दैन।
अस्वीकार गर्न सकिन्छ, मिल्छ?
मिल्दैन।
मिलेन। सिएन हाल्सु भनेको प्रयोगमा ल्याउन सकिन्छ, मिल्छ र?
सकिन्छ।
मिल्दैन।
यो पनि मिलेन है।
मिल्दैन।
अनि छर्या खाल्सु भनेको, छर्या खाल्सु इसुनिदा भनेको बचाउन,
हिफाजत।
बचाउन सकिन्छ।
सेभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ
सकिन्छ।
मिल्छ।
मिल्छ होला सायदै। अनि थन्जिदा भनेको के त? छर्किनु हो नि त।
अँ
थन्जिदा भनेको त छर्किनु हो नि, यसरी छर्किन सकिन्छ, मिल्छ र?
अँ
मिल्दैन।
यो पनि मिलेन। छर्किनु सकिन्छ, मिल्दैन है। 그래서 정답은 3번입니다.
3번입니다.
अनि त्यस्तै यो इक्जाममा आएको क्वेसन हो है। नुजुस्याकुन्यो भनेको हो त?
ढिलो।
ढिलो गरिसिएछ नि है, ढिलो भइसिएछ नि त भनेको के, तपाईँ ढिलो भइसिएछ नि त, ढिलो गरिसिएछ नि त भने के भन्ने रियलाइज गर्दै बोल्यो होइन। गुन्योले त के हो त? रियलाइज हुँदाखेरि हो नि त है। अलि छिटै आउनु पर्थ्यो, तपाईँ ढिलो आइसिएछ नि त भनेको होइन, रियलाइज।
अँ
अनि अर्कोले भन्छ के त, जसलाई भनेको त्यसले ने वैसा थङ्गुन बसुरुल भनेको त कम्पनीमा जाने बस, कम्पनीको बस भनौँ न होइन, कम्पनीको बस चाहिँ सब सुविधाको लागि दिएको त्यो बस चाहिँ बसलाई नोच्छ तनासयो भनेको हो त?
कम्पनी। छुट्यो।
प्रस्थान गर्यो, त्यो जुन ठाउँबाट छुट्ने हो त्यहाँबाट छुट्यो भनेको हो होइन, छुट्नु पर्ने ठाउँबाट छुट्यो, छुट्टै ठाउँ पर्ने ठाउँबाट छुट्यो भनेको है, जहाँबाट छुट्ने थियो त्यसको स्थान त्यहीँबाट छुट्यो भनेको है।
उम्, उम्,
खुरिएछ त्यहीँ छुटेर ट्याक्सीले थाको बस जहाँ आफू चढेको बस त्यहाँबाट प्रस्थान गर्यो, छुट्यो।
अँ।
अनि त्यही भएर ट्याक्सी चढ्यो भन्न मिल्यो त?
ट्याक्सी चढ्यो मिल्छ।
मिल्दैन।
मिल्छ?
मिल्न त मिल्छ, तनादा चाहिँ हुँदैन।
मिलेन नि।
तर नोच्छ।
तनादा भनेको के हो त? त्यो ठाउँबाट लिभ हुनु, छोड्नु भनेको है।
नोचिँदा चाहिँ हुन्छ।
त्यही भएर यो चाहिँ मिलेन। नोच्छसयो भनेको त छुट्यो,
अँ।
छुट्यो।
जुन बस हो कम्पनीमै जाने बस त्यो चाहिँ छुट्यो है।
छुट्यो। उम्,
कम्पनीको लागि प्रयोजनको लागि छुट्टिएको जुन सुविधाको बस हो त्यो चाहिँ छुट्यो। त्यही भएर म चाहिँ ट्याक्सी चढेर आएँ है, त्यसलाई मैले गुमाएँ। त्यो बस चाहिँ टाइमिङ अनुसार म नगएर के भयो त, मेरोबाट त्यसलाई छुटाएँ, मैले गुमाएँ भनेको के हो, यो गुमाएँ भन्ने हो है।
छुट्यो।
यो गुमाउने अवस्था हुँदाखेरि चाहिँ यो नोचिँदा प्रयोग हुन्छ, त्यही भएर यो छुट्यो भन्न मिल्यो यस्तोमा होइन। त्यही भएर चाहिँ त्यो बस छुट्यो मेरो उसबाट गइहाल्यो, त्यही भएर म चाहिँ ट्याक्सी चढेर आएँ भन्न चाहिँ मिल्छ कि जस्तो लाग्यो यो अहिले है।
मिल्छ।
अनि छुलबार यसो भनेको प्रस्थान गर्यो हो यो त है, प्रस्थान गर्यो भन्न मिल्छ?
मिल्दैन।
मिलेन। प्रस्थान गर्यो त्यही भएर म ट्याक्सी जतिखेर त्यो प्रस्थान गर्छ अनि म ट्याक्सी चढेर आउँछु भनेर बसेको थिएँ, त्यही भएर आएँ भने जस्तो भयो त होइन।
ट्याक्सी।
मिल्छ र?
मिल्दैन।
यो पनि मिलेन। अनि सन्दार यसो त्यस्तो कम्पनीसम्म लाने सुविधाको बसलाई मैले छनौट गरेँ, छनौट गरेँ त त्यसैमा चढ्थेँ होला नि, त्यसैले ट्याक्सी चढेर आएँ, त्यसैले हो भने मिल्छ र?
मिल्दैन।
यो त झनै मिल्ने कुरै भएन है। यो पनि इक्जाममा अहिले आएको होइन, अलि अस्ति पनि आएको थियो होइन, धेरैचोटि आएको छ यो। अहिलेसम्म मैले थाहा पाएकै चाहिँ 15-20 चोटि आइसकेको छ। यस्तै प्रसङ्ग ठ्याक्कै यही हो भन्ने होइन, यस्तै प्रसङ्ग।
म त झुक्किहाल्छु।
यस्तै प्रसङ्ग चाहिँ आउँछ, झुक्क्याउने चाहिँ आउँदैन।
ल अब हेर्नु है यहाँनिर 7 नम्बरमा जाउँ। खोयामुरो उफेनमुरुल फोनेल्ते भनेको गाउँको घरतिर उफेनमुरुल फोनेल्ते भनेको त त्यो हुलाकी सामानहरूलाई पठाउने बेलामा हाङ्गुगे इन्नन उच्छेकुक सर्भिसुरुल भनेको कोरियामा रहेको त्यो हुलाकको सुविधालाई इयोङाय भनेको प्रयोग गरेर पठायो भने भनेको के होइन, प्रयोग गरेर।
प्रयोग गरेर
अनि योगुङतो अल्मा पिसाजी हान्थो भनेको त रकम पनि कति धेरै आउँदैन र आन्जन आगे फोनेल्सी सुनिदा मिल्छ र?
यो कति मिल्दैन।
अल्मा त मिल्ने कुरै भएन है। फेल्दो भनेको खासै खासै महँगो हुँदैन र सुरक्षित हुने गरी पठाउन सकिन्छ भन्ने कुरा चाहिँ अलि मिल्ला कि जस्तो देखियो यो चाहिँ है, खासै।
खासै सकिन्छ। मिल्छ।
अनि त्यस्तै इल्बान साधारण हुन्छ।
साधारण।
इल्बान भनेको के हो?
साधारण साधारण।
के भन्छ? रकम पनि साधारण महँगो हुँदैन र अनि सुरक्षित हुने गरी पठाउन सकिन्छ, मिल्छ र?
मिल्दैन त्यो त।
यो मिलेन। अनि खै भनेको के हो त? झन्डै, रकम पनि झन्डै महँगो हुँदैन र अनि सुरक्षित हुने गरी पठाउन सकिन्छ भन्ने कुरा मिल्या मिलेन यो पनि है।
झन्डै। मिल्दैन त्यो त।
그래서 정답은 2번입니다। यो पनि एक्जाममै आएको क्वेसन हो। ल अब हेर्नु यहाँ 공장에서 일할 때 भनेको कारखानामा काम गर्ने बेलामा 항상 सधैँ 보호복을 입고 भनेको सुरक्षित पोसाक लगाएर 일을 해야 합니다 भनेको छ। सुरक्षित पोसाक लगाएर काम गर्नु पर्दछ भन्यो नि त होइन।
पर्दछ।
그렇지 않으면 भनेको त्यस्तो गरेन भने 위험합니다, खतरा हुन्छ है।
खतरा हुन्छ।
조금 के होला? 조금 भनेको अलिकति,
अलि
अलिकति
불편하더라도 भनेको त असजिलो भए तापनि है, असजिलो भए तापनि
असजिलो भए तापनि कुम अनिवार्य
꼭 입고 भनेको अनिवार्य लगाएर 작업해야 합니다, काम गर्नुपर्छ भन्ने कुरा त मिलिरहेको नि जस्तो लाग्यो यसो हेर्दा होइन यो।
लगाएर काम गर्नुपर्दछ।
त्यही पनि अहिलेलाई यसो लगाइहालौँ न होइन। 불편하니까 है, असजिलो हुने भएको कारणले अनिवार्य लगाउनु पर्छ भन्ने कुरा त मिलेन नि भाषा है।
असजिलो हुने
अनि 불편하면서 भनेको असजिलो हुँदै हुँदै अनि अनिवार्य रूपमा लगाएर काम गर्नुपर्छ, मिल्छ र?
मिल्दैन।
मिलेन यो त है। अनि 불편하도록 भनेको हो त अप्ठ्यारो असजिलो हुने गरी अनिवार्य रूपमा लगाएर काम गर्नुपर्छ, त्यही अप्ठ्यारो हुने गरी नै गर्नुपर्छ भने जस्तो भयो त होइन। मिल्छ र?
मिल्दैन।
यो मिलेन। 그래서 정답은
1번입니다।
1번입니다। यो मिल्यो है। अब 9 देखि 10 मा यस्तो ऐहरू चाहिँ धेरै आइरहेको छ है। ऐहरू तपाईँको किताबभित्र भएका मिनिङहरूको प्रत्येक मिनिङको झिकेर राखिदिएको कि। अब त्यो मिनिङको तपाईँले ऐ पढेर कहिले सक्ने? त्यो त एउटा मौलिकताले हामीले बुझ्दै जाँदाखेरि त्यो पनि बुझिहालियो भने हो, नत्र त्यो ऐ प्रत्येक मिनिङको ऐ पढ्दै जाने हो भने कहिले सक्ने हामीले पढेर ल भन्नु त। अहिले त्यसरी आइरहेको ऐहरू है। त्यही भएर त्यस्तो तरिकाले अब जति सकिन्छ मैले चाहिँ अलि सम्भावित रहेको ऐहरू चाहिँ बनाइरहेको छु।
राख्दै।
तपाईँहरूलाई सकभर कि छङ्गो कि ऐ दिनमा एकचोटि म अब गराउँछु। ल यहाँ हेर्नु त 9 देखि 10 मा चाहिँ ठाउँ सलम्याङ्गे ध्यान आलमाजुन ऐल खरिसिप्सियो भनेको छ है। आउने व्याख्याको बारेको मिलेको शब्दलाई छानिसियोस् भनेको छ। यहाँ यो भएको व्याख्यामा चाहिँ मिल्ने शब्द के हुन्छ त्यो छान्नु पर्यो हामीले है। किन भन्दा ऐ भनेको ठ्याक्कै तपाईँले के बुझ्नुहोस् भने परिभाषा हो। जुनसुकै मिनिङको त्यहाँभित्र भएको मिनिङको परिभाषा हामीले यसको यो हो मिनिङ भनेर पो बुझिया हुन्छौँ त है, ठ्याक्कै यो हो भनेर पो बुझिया हुन्छौँ। त्यसको परिभाषा कसरी दिने भन्ने कुरा हामीलाई कहिले नलेज हुन्छ त? हुँदैन। एउटा मिनिङ छ त्यहाँ, त्यो मिनिङको चाहिँ परिभाषा हो यो। ऐ भनेकै के हो? परिभाषा। अब त्यो परिभाषा त धेरै जसोले जानेको हुन्न। के हो त यो सेलेक्सन गर्नको लागि अलि एक्स्ट्रा ट्यालेन्ट को छ त्यसैलाई मात्रै छान्ने, अरूलाई फालिदिउँ भनेर यसो गरे हो खास गरी है। त्यही भएर हामी एक्स्ट्रा निस्किनु पर्यो। ल अब हेर्नु त यहाँनिर 9 नम्बरमा के दिएको छ हामीलाई, मुल्गनिना छाजेरल। मुल्गन भनेको के हो?
सामान।
सामान है। छाजे भनेको के हो त? किनेको सामान, के खरिद गरेको सामानलाई। छदाङ आगाना भनेको के हो त? स्टोर गर्ने कुरा अथवा ठगान हाल्ते भण्डारण गर्ने बेलामा है, यसलाई सञ्चित गरेर राख्ने हो छदाङ भनेको है। सुनन खनमुल भनेको प्रयोग गर्ने भवन, त्यस्तो भवन। अनि खाप्चोङ साङफोमुल भनेको विविध उत्पादित सामान भनौँ न हैन, लाई। सागो फाल्ते भनेको खरिद गर्दाखेरि र बेच्ने बेलामा। सिगानी खल्ली मुरो भनेको के हो त? समय लाग्ने अनुरूप भनेको कि समय लाग्ने अनुरूप है। मुलफुम धुरुल भनेको हो त्यस्ता सामानहरूलाई है, धेरै समयसम्म राख्नुपर्ने खालका त्यस्ता सामानहरूलाई। इल्सी भनेको छोटो समयको लागि है, लामो समय अनुरूप राख्ने सामानहरू। र अनि इल्सी फोगानान भनेको त छोटो समयको लागि, केही समयको लागि भण्डारण गर्ने गोस इम्निदा, त्यस्तो ठाउँ हो भन्यो है। त्यस्तो ठाउँ भनेको के हुन्छ होला त?
गोदाम।
गोदाम छाङ्गो।
गोदाम होला होइन। कुनै सामानलाई भण्डारण गरेर राख्ने भनेको के हो त?
छाङ्गो।
छाङ्गो होला जस्तो त। अब यतिकै यति बुझियो राम्रोसँग भने त यो त यसै आउँछ नि त है। त्यो बुझ्नु पऱ्यो। यो माथिको परिभाषा बुझिएन भने यो आउँदैन है। यो गोदाम मिल्छ कि जस्तो देखियो यसो हेर्दाखेरि चाहिँ है। अब नेङजाङ भनेको पनि त के हो त?
एकदम कोल्ड स्टोर।
नेङजाङ भनेको कोल्ड स्टोर हो कि। फ्रिज भनेको नि कोल्ड स्टोर त हो नि हैन, चिस्याउने ठाउँ होइन।
त्यही त सही हो।
त्यो भयो, मिल्छ त यो?
मिल्दैन।
मिल्दैन।
चिस्याउनेको त केही कुरै गरेको छैन नि त उसले त। अनि फेङ्गेङ भनेको के हो त?
परिवर्तन।
परिवर्तन गर्ने कि, एक अवस्थाबाट अर्को अवस्थामा परिवर्तन गर्ने भयो है। अब परिवर्तनको कुरा गरेर यसले त्यहाँ
छैन।
छैन।
केही पनि गरेन है। फोगान भनेको के हो त? भण्डारण। भण्डारण गर्ने प्रक्रिया हो कि यो चाहिँ। फोगान भनेको त के हो त?
प्रक्रिया।
प्रक्रिया हो। तर त्यो प्रक्रियाको व्याख्या गरे त त्यहाँ
छैन।
त्यहाँ त
छैन। त्यसैले त के गर्यो त? त्यो गोदामको चाहिँ व्याख्या गरिरहेको त्यहाँ होइन। त्यो भण्डारण गर्ने प्रक्रियाको व्याख्या गरे भए फेरि के हुन्थ्यो त? यो लगाउनु पर्थ्यो।
भोगना।
प्रक्रियाको त गरेन नि त्यसले त होइन। त्यही भएर भण्डारण गर्ने प्रक्रिया हो यो, यो पनि मिल्दैन।
मिल्दैन।
खुरेसा सम्दापुन साबनिमिदा। अब जाउँ हामी 10 नम्बरमा। 10 नम्बरमा चाहिँ के छ त हेर्नु त। सापोरुल सस। सापो भनेको के हो? खाक्सी।
प्रयोग गरेर।
प्रयोग गरेर।
खाक्सीलाई प्रयोग गरेर नामुना, नामु भनेको के हो? काठ।
चार।
काठ अथवा खुम्सोक फेमेनुल भनेको फलामको समतल भागलाई भनेको के, सम्म सम्म परेको भागलाई भनेको। सालचाक भनेको अलिकति भनेको है, सालचाक भनेको अलिकति। फत्कीको भनेको अलिअलि मिलाएर भनेको है, फत्कीको भनेको अलिअलि निकालेर है, अलिअलि निकालेर, निकालेर फत्ता भनेको निकाल्नु। मेकुरपके हानन भनेको त चिल्लो हुने गरी बनाउने छागप इमिदा भनेको काम हो भन्यो है, चिल्लो हुने गरी बनाउने काम हो भन्यो है। भनेपछि के होला त अब यस्तो गर्ने काम चाहिँ के, कुन चाहिँ यहाँ मध्येको मिनिङ मिल्छ होला त? थोजाङ छागप भनेको के हो त? प्राइमर लगाउने हो है, लगाउने कामको व्याख्या होला त यो?
प्राइमर लगाउनु।
होइन।
होइन।
भनेको रङ लगाउने काम हो, रङ लगाउने काम है।
सेन्टिङ।
अनि मिल्छ रङ लगाउने काम?
मिल्दैन।
मिल्दैन।
त्यस्तो केही कुरै गरे होइन। सेन्टिङ छाकप भनेको त चिल्लो पार्ने काम।
चिल्लो पार्ने काम हो।
चिल्लो पार्ने कामको व्याख्या चाहिँ गरे कि जस्तो लाग्यो नि त होइन। काठलाई चिल्लो पार्दा खाक्सीले घोटेर होइन, अथवा फलामलाई चिल्लो पार्दाखेरि प्रयोग हुन्छ भन्ने कुरा चाहिँ मिल्ला कि जस्तो लाग्यो नि त होइन। अनि मिल्लिङ छाकप भनेको चाहिँ के हो त?
मिल्छ भने।
मिल्लिङ छाकप भनेको यसरी घुम्दै कुनै इन्स्ट्रुमेन्ट चाहिँ यसरी घुम्दै घुम्दै गर्ने खालको काम औजार हुन्छ, त्यसलाई चाहिँ के भन्छ?
ए।
मिल्लिङ छाकप भनेको घुम्दै चल्ने मेसिन हो है।
मेसिन।
भनेपछि कुन चाहिँ मिल्ने भयो त? रङ लगाउने मिल्ने कुरो भएन, यो घुम्दै चल्ने मेसिनको पनि यसले केही कुरा गरेन, यो चिल्लो पार्ने कामहरू गरिरहेको थियो। 그래서 정답은 3번입니다।
3번입니다.
ल, त्यस्तै 다음 질문에 답하십시오. आउने प्रश्नको उत्तर दिइसक्यो भनेको छ। 11 नम्बरमा चाहिँ के छ त भने 다음 그래프에 대한 설명으로 맞는 것을 고르십시오. आउने ग्राफको बारेको व्याख्या अनुरूप मिल्ने कुरालाई छानिसक्यो भनेको छ। यो ग्राफको बारेको मिल्ने कुरा चाहिँ के हुँदो रहेछ त हामीले अलिकति यहाँ अध्ययन गर्नु पर्यो पहिला। हाल्युरो इने भनेको हाल्युको प्रभावले भनेको, सुचुल थोइनन् भनेको त्यसको प्रभाव अनुरूपले चाहिँ निर्यात हुने, साङफुङ न्याङ भनेको के हो त? उत्पादित सामानको दर भनेको है। अब हेर्नु त यहाँनिर 20, 40, 60, 80% भनेर देखाएको छ। 화장품 चाहिँ सबसे बढी छ हैन। अनि 전자제품 भनेको इलेक्ट्रोनिक सामानहरू चाहिँ त्योभन्दा अलि मुनि छ। 의류 भनेको के हो त? लत्ता कपडा, त्यो चाहिँ अलि कम छ त्योभन्दा।
लत्ता कपडा। जुस
उम्न्यो जुसजन्य पदार्थ चाहिँ अझै कम छ, सबसे कम हैन। भनेपछि के हो त? हाल्युको कारणले यी कुराहरूमा यस्तो खालको रेकर्ड देखिएको रहेछ है, हाल्युको प्रभाव अनुसार देखिएको कुरा। अब यहाँ हेर्नु त, अब यहाँ चाहिँ हामीलाई के छ त? मानगत भने नि त मिल्ने कुरा, मिल्ने कुरा के हुन्छ यहाँ छान्नु पर्यो हामीले है। 요즘은 화장품을 사는 사람들이 거의 없다। आजभोलि श्रृङ्गार सामग्री किन्ने मान्छेहरू चाहिँ झन्डै छैनन् भने पनि हुन्छ भने जस्तो भयो अहिले।
खासै
सबसे बढी छ, कसरी मिल्ने त्यो? मिल्छ?
मिल्दैन।
यो मिलेन है। अनि 의류보다 음료는 더 많이 수출됩니다। 의류보다, 의류 भनेको लत्ता कपडा भन्दा 음료는 भनेको उम्न्यो चाहिँ 더 많이 भनेको अझै धेरै, 수출됩니다 अझै धेरै निर्यात हुन्छ र यो?
छैन।
मिल्दैन।
छैन त्यो पनि है। 전자제품은 भनेको यो इलेक्ट्रोनिक सामान चाहिँ 두번째로 भनेको दोस्रो अनुरूपको धेरै 수출되는 상품입니다 भनेको दोस्रो अनुरूप धेरैबाट गन्दाखेरि चाहिँ दोस्रो हुने अनुरूपको चाहिँ निर्यात हुने सामग्री हो, उत्पादन सामग्री हो भन्नु चाहिँ मिलिरहेको नि त।
हो।
दोस्रो पहिलो दोस्रो होइन त, यो मिलिरहेछ है। अनि 음료는 세 번째로 많이 수출되는 상품입니다 भनेको उम्न्यो पेय पदार्थ चाहिँ तेस्रो नम्बर अनुरूपको धेरै निर्यात हुने उत्पादन सामग्री हो।
निर्यात गर्ने सामान हो।
मिल्छ?
मिल्दैन।
मिलेन है। उम्न्यो चाहिँ के हो त? सबैभन्दा कम हो, त्यही भएर यो मिल्दैन। 그래서 정답은 3번입니다। ल अब 12 नम्बरमा जाउँ हामी। 12 नम्बरमा चाहिँ के छ त भने 다음 그래프에 대한 설명으로 맞는 것을 고르십시오 भनेको छ। आउने ग्राफको बारेको व्याख्या अनुरूप मिल्ने कुरा चाहिँ कुरालाई छानिसियोस् भनेको छ। 사람을 행복하게 만드는 힘 भनेको छ। मान्छेहरूलाई खुसियाली बनाउने गरी बनाउने है, खुसियाली हुने गरी बनाउने तागत, त्यस्तो तागत मिलाउने कुरा हो अरे है।
शक्ति।
केले तागत मिलाउँछ अरे त? खाजोले 40% मिलाउँछ भनेर देखाएको छ है। अनि के भन्छ, खिता अन्य अन्य कुराले चाहिँ 15%।
15।
अनि छेसान, छेसान भनेको के हो त? सम्पत्ति, के धन दौलत हैन, गरगहना यस्ता कुराहरू धन दौलतले चाहिँ के भन्छ खुसियाली बनाउने चाहिँ कतिजनाले बनाउँदो रहेछ त?
25।
25%लाई है। अनि छिङ्गु साथीको कारणले खुसी हुने मान्छेहरू चाहिँ कति हुन्छन् अरे?
20%।
20% है। ल, खुसी बनाउने तागत मिल्ने कुराहरू चाहिँ यस्तो रहेछ। अब हामी यसमा जाउँ। यहाँ चाहिँ के हो त, हामीले छान्नु परे के त?
मान्नु।
मानदण्ड मिल्ने कुरा है। 대부분 사람이 भनेको धेरै जसो मान्छेहरूले खाजोक थप्पुने भनेको त परिवारको कृपाले हेङ्गो खान्दागो मारान्दा भनेको त परिवारको कृपाले खुसियाली हुन्छन् भनेर भन्छन् भन्ने कुरा चाहिँ ठिकै हो त, किन भन्दा 40% देखाइरहेको छ, त्यही भएर यो होला कि जस्तो लाग्यो है।
एकदम ठिक हो।
अनि हेङ्गो खागी उये भनेको त खुसियाली हुनको लागि भयो नि त, कि उये भनेपछि त है, खुसियाली हुनको लागि छेसान बोदा, यो छेसान भन्दा हैन छिङ्गुगा थ खुन हिमी थेन्दा है।
लागि धेरै
छिङ्गु चाहिँ कति छ त? 20 छ नि त हैन, छेसान त बढी भयो, त्योभन्दा अझै ठुलै तागत मिल्छ साथीमा भन्यो कि मिल्छ र?
अझ 25 धेरै मिल्दैन।
मिलेन, यो मिलेन है। छिङ्गु ते मुनि भनेको साथीको कारणले गर्दा हेङ्गो खानन सारामी साथीको कारणले गर्दा खुसियाली हुने मान्छेहरू चाहिँ खुबन्चेरो मान्दा, खुबन्चेरो त यहाँ भन्न मिल्ने कुरै भएन है। त खासमा चाहिँ यहाँ टाइपिङ मिस्टेक भएको होला, थुबन्चेरो भन्न खोज्या हो है, थुबन्चेरो भन्न खोज्या हो, यहाँ खुबन्चेरो भए पनि यो नमिल्ने नै हो भन्दाखेरि पनि होइन, त्यही भएर यो नमिल्ने भएको होइन।
थुबन थुबन जेरो लेख्नु पर्ने, मैले थुबन।
खाजोका खिथा वनिन रो भनेको त परिवार र अनि अन्य अन्य कारण अनुरूप चाहिँ हेङ्गो खानन सारामे सुगा खात्ता भनेको छ। परिवार र अनि खिथा वनिन रो भनेको त अन्य अन्य कारण अनुरूप चाहिँ खुसियाली हुने मान्छेको सङ्ख्या चाहिँ उस्तै छ। खाजोको र अनि खिथाको एउटै छ र?
छैन।
छैन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 1번입니다. त्यस्तै 13 देखि 14 मा चाहिँ फेरि भिनखाने थेरगाल खाजागाल माजुन गसल खुरिसिप्स्यो भनेको छ है। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिसियोस् भनेको छ। थुवान्सीका के भनेको छ त 13 मा? थुवान्सीका थुवान्जीले छागपचाङ छमगमन भनेको के हो त? कार्यस्थलको अनुगमन। कोमकोमी हान्तपुने भनेको डिटेलली गरेको कृपाले, डिटेलली एकदमै पुरा रूपले गरेको कृपाले। छागपचाङ हङ्ग्यङी भनेको कार्यस्थलको वातावरण चाहिँ आजु छोवा हेजीको भनेको ज्यादै नै राम्रो भइदिएको हुन्छ र छिगोन दुल्तो भनेको त कामदारहरूले पनि हाङसाङ सधैँ हेङ्बो खागे इडाल सुनिदा कामदारहरूले पनि के गरेका छन् अरे खुसियाली हुने गरी काम गर्न सकिरहेका छन् भनेको के है। कसको कृपाले त? थुवानजीको कृपाले। खुरमुरो भनेको त्यसै अनुरूप इबन खुल्लोजाए नार भनेको योचोटिको मजदुर दिवसको दिनलाई किन मेछ भनेको सम्झना गरेर उसु साउनहरू भनेको उत्कृष्ट कर्मचारी अनुरूप सिन्छङ आगे सुन्निदा भनेको निवेदन गर्ने भए मिल्छ र?
मिल्दैन।
थुवानजीको हामीले निवेदन गरिदिएर हुन्छ? हुँदैन है, त्यही भएर यो मिलेन। त्यस्तै छुछन फादा सुन्निदा भनेको उहाँले सिफारिस पाउनुभयो, त्यस्तो सिफारिस चाहिँ उहाँले थुवानजीले पाउनुभयो भन्न चाहिँ मिल्छ होला सायदै हो है।
पाउनुभयो, पाउनुभयो, मिल्छ।
अनि छुछनान चकी सुन्निदा भनेको त सिफारिस गरेको अनुभव छ भने जस्तो भयो है, मिल्छ र? यो मिलेन है। थ हान्छ कि सुन्निदा भनेको अझै गरेको अनुभव छ, मिल्छ?
मिल्दैन।
यो त झनै मिलेन। 그래서 정답은 2번입니다. त्यस्तै 14 मा जाउँ फेरि। छनन वेगुगवा वेगुक मुनाए ध्यान, म चाहिँ विदेशी भाषा, वेगुग भनेको के हो त? विदेशी भाषा र हाङ्गुक मुनाए ध्यान भनेको त कोरियन संस्कृतिको बारेको। साल्फिनन घसी भनेको त साल्फिदा भनेको के हो? अध्ययन गर्ने कि अध्ययन गर्ने, अलि निहालेर अध्ययन गर्नेलाई के भन्छ त? साल्फिदा है। साल्फिनन घसी आजु छ हामीदा भनेको त एकदम त्यो विदेशी भाषालाई र त्यो विदेशी संस्कृतिलाई चाहिँ निहालेर अध्ययन गर्ने कुरा चाहिँ ज्यादै मन पराउँछु मैले भनेको होइन, त्यस्तो बानी छ मेरो भने।
그래서 त्यसैले 이번 휴가 때 भनेको त्यसैले यो पटकको
यो बिदामा
बिदाको बेलामा।
बिदाको बेलामा 여러 나라로 भनेको धेरै देशतिर, एउटा देशतिर होइन कि धेरै देशतिर 여행해 भनेको भ्रमण गरेर भनेको, 여행해 भनेको के हो त?
तिर धेरै देशतिर भ्रमण
भ्रमण गरेर हारेको हामीदा गर्नुपर्नेछ, मिल्छ र?
मिल्दैन।
भ्रमण गरेर गर्नुपर्नेछ, मिल्छ?
मिल्दैन।
यो त मिलिसकेन है। अनि सल्चियान जगी सल्छियादा भनेको के हो? सञ्चालनमा ल्याएको अनुभव छ, मिल्छ र? 그런데 तापनि यो पनि मिल्न त मिल्या छैन हैन, तापनि आजि 한국에 못 갔습니다 भनेको त अहिलेसम्म कोरियामा जान सकेको छैन। म चाहिँ अहिलेसम्म पनि कोरियामा जान सकेको चाहिँ छैन। धेरै देशको भ्रमण गर्ने मेरो बानी चाहिँ छ, त्यही के भन्छ विभिन्न भाषा र संस्कृति सिक्नको लागि, तर म त अहिलेसम्म कोरिया जान सकेको चाहिँ छैन भन्ने कुरा चाहिँ यहाँ सल्चियान जगी सुम्निदा भन्न चाहिँ सञ्चालनमा ल्याउने हो र मिसिन चलाउन लागेको कुरा भयो पो त है, त्यही भएर यो मिलेन। 구경한 적이 있습니다 है, धेरै देशतिर चाहिँ भ्रमण गरेर अनि त्यसको अवलोकन गरेको
अनुभव। अनुभव।
अनुभव छ।
अनुभव छ, तापनि अहिलेसम्म कोरियामा जान सकेको छैन भन्न चाहिँ यो त्यति मिलेन
मिल्दैन
मिलेन सर।
है।
सर, त्यो त।
त्यो चार
구경한 적이 있습니다 भनेपछि त यहाँ त नभएको कुरा आयो नि त, त्यही भएर चाहिँ यो अलि
हो।
त्यही भएर
मिल्दैन होला है।
म चाहिँ
मैले चाहिँ चारमा लगाएको।
अनि 구경하려고 합니다 भने के हो त?
अवलोकन गर्नुपर्ने।
अब गर्नुपर्ने कुरा आयो क्या बल्ल यहाँ होइन, अवलोकन गर्नुपर्ने छ है।
छ।
त्यहाँको कहाँको त धेरै देशतिर चाहिँ भ्रमण गरेर त्यहाँको त्यो ठाउँहरूको अध्ययन गर्नुपर्ने छ, गरिसकेको भन्दा पनि गर्नुपर्ने छ, तापनि अहिलेसम्म कोरियामा गएको अनुभव जान सकिनँ, अहिलेसम्म चाहिँ म कोरियामा जान चाहिँ
छ। छैन।
सकिन्छ।
सकिनँ भन्ने कुरा चाहिँ ठिकै होला जस्तो लाग्यो। 그래서 정답은 4번입니다.
4
यसले चाहिँ अलिअलि झुक्क्याउन खोजेको थियो, तर यहाँ चाहिँ यो पछाडि पनि नसकेको कुरा बताइरहेको, त्यही भएर अब गर्न नै बाँकी भएको कुरा बताउँदा ठिक भयो नि त होइन।
त्यसमा चाहिँ झुक्किन, एकमा र चारमा चाहिँ अलिक कन्फ्युज छ। एकमा र चारमा, चार जस्तो लाग्यो।
एकमा त कसरी झुकिने? यहीँ हे भनेपछि भ्रमण गरेर भइसक्यो, गरेर गर्नुपर्ने छ, मिल्छ? त्यही भएर एन्सर चाहिँ के भयो त यसमा 4 नम्बर है। त्यस्तै 15 देखि 18 सम्म चाहिँ ठाउँ छिलमुने थाहा शिक्षा आउने प्रश्नको उत्तर दिइसकेको भनेको चाहिँ यहाँ 15 नम्बरमा चाहिँ ठाउँ खुरुलिलको मसे ध्यान खुरिन्जी खुरिशिक्षो भनेको छ।
यहाँ आएको छ।
आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरा छानिसियोस्। मैले तपाईँहरूलाई पाठ पढाउने बेलामा मसे ध्यान भनेर धेरै पढाइरहेको हुन्छ नि, हो त्यस्तै खाले आयो यहाँ। अब यहाँ 15 नम्बरमा के छ त भन्दा साने युकेसिल सिगानी। साने भनेको के हो त?
बस्ने
साने भनेको पुरुष, पुरुष युगेशील है, पुरुषहरूले प्रयोग गर्ने खालको युगेशील आराम गर्ने कोठा, कोठाको सिगानी भनेको समय चाहिँ फेङ्गेङ देशुनिदा भनेको त परिवर्तन भयो भनेको छ है।
पुरस्कार।
पहिला एक खालको थियो, अहिले के भयो? परिवर्तन भइसक्यो। इबन्जु वरिल बुद्ध भनेको यो हप्ताको सोमबारदेखि युगेसिरिन भनेको आराम गर्ने कोठा चाहिँ छनेक यरान्सी काजी भनेको साँझको 11 बजेसम्म इयङी खाना गम्निँदा भनेको त प्रयोग गर्न चाहिँ सम्भव हुन्छ भने है। 그리고 साने युगेसिल्दो भनेको त त्यो अनि त्यो केटाहरूले प्रयोग गर्ने खालको त्यो आराम गर्ने कोठा पनि खुमेन खुयगुरो, फेरि यो पनि परिवर्तन भएछ है। पहिला खुमेन खुयक रहन्छ त्यो, अहिले चाहिँ खुमेन खुयगुरो सिजङ थेसुनी भनेको त त्यसरी निर्धारण गरिएको कारणले गर्दा भनेको के। इयोङदो भनेको प्रयोग पनि सुक्चिएछ है, प्रयोग पनि सुक्चिएछ साइने छुसिकी फाराम्निदा भनेको त सुक्चिएछ भनेको त अलिक किफायती गरेर प्रयोग गर्दाखेरि पनि प्रयोग गर्ने कुराहरू पनि अलिकति किफायती गरेर चाहिँ है, कम खर्च हुने गरी गरेर भन्न खोजेको होइन।
किफायत।
प्रयोग गरिदिइसिने कामना गर्दछु भन्यो नि त यसले होइन। भनेपछि के होला त अब हेर्नु त, यहाँ हामीलाई के चाहिएको थियो? म चाहिँ ध्यान हो नि त होइन, के को बारेमा? युगेशील इयोङ भनेको के?
यो
आराम गर्ने कोठाको प्रयोग। यो पनि एक्जाममा आएको क्वेसन हो है। आराम गर्ने कोठाको प्रयोग गर्ने, त्यसको प्रयोग मिल्छ होला? मिल्ला मिल्ला जस्तो देखिया अलि हैन।
मिल्दैन।
युगेसिल सिसल त्यहाँको सुविधाको बारेमा व्याख्या गरे यसले?
ए छैन।
छैन।
छैन, नियमहरू बताए हैन। सुविधाको बारेमा चाहिँ यो सुविधा चाहिँ खासै मिल्दैन। युगेसिल छङ्गम, त्यो युगेसिल आराम गर्ने कोठालाई चेक जाँच गर्ने, कस्तो अनुगमन गर्ने खालको विषयलाई बताएर यसले
छैन।
होइन।
त्यो पनि बताएको छैन है। अनि योङान साराम भनेको त्यहाँ प्रयोग गरेको मान्छे, प्रयोग गरेको मान्छेको हो र यहाँ बताएको के?
मान्छे। होइन।
होइन।
यो त हुने कुरै भएन है, यो अनुगमन भयो होइन।
परेकै गर्दैन।
भनेपछि यो पनि मिलेन, यो पनि मिलेन। मिल्यो के त? प्रयोग गर्ने कुरामा कसरी हो भनेर त्यो अब टाइमहरू नि यसमा परिवर्तन आएको ख्याल गर्नुहोस्, धुम्रपान निषेध पनि भइरहेछ त्यो पनि ख्याल गर्नुहोस् होइन। अनि अलिकति बचाएर किफायती तरिकाले पनि गर्नुहोस् भनेर त्यो कुरा बताएँ नि त होइन। त्यही भएर प्रयोग गर्ने कुराकै बारेमा धेरै बतायो अहिले होइन। क्रिस्त 정답은 1번입니다.
1번입니다.
अब जाउँ हामी 16मा। 다음 글을 읽고 알맞은 것을 고르십시오. आउने हरफलाई पढेर मिलेको कुरालाई छानिसियोस् भनेको छ। सल्लाल वा छुसगुन भनेको सल्लाल र छुसक चाहिँ हाङ्गुके थेफेजगिन मेङजलिराछ। सल्लाल र छुसक चाहिँ कोरियाको प्रमुख मानिएको चाडपर्व भएर मेङजल आचिने भनेको त्यस्तो चाडपर्वको बिहानमा चोसाङदेल के भनेको त पुर्खाहरूलाई, ती मरेर गएका पुर्खाहरूलाई छेसादिल छिनेमनिदा भनेको सम्झना गरेर बिताइन्छ है।
सम्झना गरेर।
छतो म पनि इबन सल यन्युते भनेको त म पनि यो बोल्ने बेला जो मान्छे हो त्यसले पनि यो चोटिको सल्लालको लामो बिदाको बेलामा हाङ्गुक छिङ्गु चिबे घाँस भनेको कोरियन साथीको घरमा गएर सुल्गपके छिनेको भनेको आनन्ददायी तरिकाले बिताउँछु र है बिताएर छिन्छक चिबुल भनेको त तिनीहरूको नातेदारहरूलाई है नातेदारको घरलाई फाङ्गुन काजी भनेको उनीहरूसित सँगसँगै त्यो नातेदारकोमा जाने अरे के है भिजिट गर्नेसम्म हाल यजङ इम्निदा भनेको त्यस्तोसम्म गर्ने योजना छ भन्यो कि त्यस्तो योजना बनाएर छ कोरियन साथीसित सल्लाह गरेर है।
नातेदारको योजना।
현지 사람들도 भनेको आजभोलिका मान्छेहरूले पनि भनेको कि अहिले वर्तमान अवस्थाका मान्छेहरूले पनि खिन यन्यु तोहाङ भनेको त लामो त्यो बिदाको अवधिभरि छन्थोङ नोरिरो भनेको त परम्परागत त्यो खेलहरू अनुरूप चाहिँ सुलगपके सेवा रागिदो हमनिदा भनेको आनन्द लाग्ने गरी के भन्छ जनजीवन निर्वाह गर्ने पनि गर्छन् भनेको।
मान्छे परम्परागत। आनन्दले जनजीवन गर्छन्।
हाङ्गुक छिङ्गुगा अम्नन वेगुगिन भनेको त मेरो त छ बरु अरूको त्यस्तो कोरियन साथी नभएका विदेशीहरूले चाहिँ थोङसान खागी भनेको ट्रेकिङ जाने, अनि नोरेबाङ खागी भनेको गीत गाउने कोठामा जाने, अनि छागी नारा छिङ्गुदुरुल मान्नागी भनेको आफ्नो देशका साथीहरूलाई भेट्ने कुरा, अनि मासिन्न नुम्सिगुल हे मक्कना भनेको मिठो मिठो कुराहरू चाहिँ बनाएर खाने कुरा, अथवा फाङ्गुल गाने थागिदो हामीलाई भनेको सङ्ग्रहालयमा जाने पनि गर्छन् भन्यो कि विदेशीले बोलेको कुरा रहेछ है।
विदेशीहरूले जाने।
भनेपछि अब हेर्नु त आलमाजुनगत भने नि त यहाँ त हामीलाई मिल्ने कुरा चाहियो है।
मिल्ने कुरा चाहियो।
अब हेर्नु योजुमुन सल्लाल ते भनेको आजभोलि चाहिँ सल्लालको बेलामा सुखा आनन्द सारामधेरी भनेको सल्लालको बेलामा चाहिँ बधाई तथा शुभकामना दिने मान्छे चाहिँ मानाजीको स्मृता धेरै भइदिइरहेका छन्।
सल्लाह। दिने मान्छेहरू
मिल्छ र?
छन्। मिल्दैन।
यो व्याख्या गरे केही?
छैन।
यसको केही पनि व्याख्या छैन है, मिल्ने कुरा भएन कि यो। यी सारामा गर्न त गर्ला नि यस्तो, तर यहाँ माथि भनेको छैन है। यी सारामुन छिङ्गुए भनेको यो मान्छेको साथीको छिन्छक छिबे खाल योजङ इम्निदा, यो मान्छे चाहिँ साथीको नातेदारको घरमा जाने योजना छ, ठिक हो भनिरहेको नि त यहीँ
छ। जान्छ हो, ठिक हो।
फाङ्गुनकाजी भने नि त, त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो लाग्यो है। 현지 사람들이 설날과 추석 때 भनेको आजभोलिका मान्छेहरू चाहिँ सल्लाल अथवा छुसकको बेलामा थुङसानमा नाम्निदा भनेको ट्रेकिङ मात्रै गर्छन् भन्न मिल्यो त?
त्यो पनि गर्छन् होला गर्न त, तर यहाँ अलिकति आएको थियो त्यो मात्रै गर्छन् भन्न त मिलेन नि त, यहाँ धेरै कुरा गर्छन् भन्ने आइसकेको छ होइन।
नोरेबाङ
यी सारामुन भनेको यो मान्छेले, यो व्याख्या गरेको मान्छेले चाहिँ सल्लाहका छुसक्ते भनेको त सल्लाह र छुसकको बेलामा होइसा इरल हामीले भनेको त कम्पनीको काम गर्छन्, गर्छन् र
गर्दैन गर्दैन।
गर्दैनन्।
त्यस्तो केही कुरा छैन। खुरेछ सम्झाबुन
이번입니다.
이번
इबनिमिदा। अब जाउँ हामी 요즘은 이 사람이 왜 야근을 많이 합니까? आजभोलि चाहिँ यो मान्छेले किन रात्रि समयको काम धेरै, ओभरटाइम धेरै गर्छ भनेको छ। अब हामीले यो प्याराग्राफ पढ्नु पर्यो। 저는 화장품 공장에서 म चाहिँ श्रृङ्गार सामग्री बनाउने कारखानामा 일을 시작한 지 भनेको काम सुरु गरेको 얼마 안 됐습니다 भनेको त्यति धेरै भएको छैन, समय चाहिँ त्यहाँ काम सुरु गरेको त्यति धेरै भएको छैन।
छैन।
보통 오전에는 भनेको प्राय पूर्वाह्नमा चाहिँ सुमुनस를 확인하고 भनेको त अर्डरको लिस्टलाई चाहिँ के गरेर त चेक जाँच गरेर नाफुमाल भनेको पठाउने है, नाफुमाल भनेको के हो त पठाउनु, नाफुमाल मुलगन भनेको पठाउने सामानलाई फुल्लियो आम्निदा भनेको के हो त छुट्याउँछु, अलग गर्छु, मेरो काम त्यो हो भनेको के छुट्याउने काम हो मेरो भनेको है। खुरिको अनि ओएनएन भनेको के हो त अपराह्नमा चाहिँ खुरेछ फोनेल भनेको ग्राहककोमा पठाउने मूलगनुल भनेको के हो त त्यस्तो सामानलाई ट्रकए सिन्नन इरल हामीले भनेको ट्रकमा लोड गर्ने काम गर्छु भनेको। 요즘은 일이 많아서 भनेको आजभोलि चाहिँ काम धेरै भएर 매일 야근 일을 하고 있습니다 भनेको प्रत्येक दिन त्यो रात्रि समयको ओभरटाइम गरिरहेको हुन्छु म भन्यो कि।
गर्छु।
अब हेर्नु त ओजने हामीलाई त के हो त किन हो नि त, किन चाहियो नि त यहाँ होइन, कारण चाहियो, किन हो रातिमा काम गरेको है। 오전에 거래처에서 받는 물건을 확인해서 पूर्वाह्नमा त्यो ग्राहककोमा पाउने, ग्राहकहरूबाट पाउने सामानलाई चेक जाँच गरेर हो त होइन, यो त केही पनि मिलेन है।
होइन।
요즘 회사에서 아침부터 밤까지 일을 해야 해서 आजभोलि कम्पनीमा बिहानदेखि रातिसम्म काम गर्नु परेर चाहिँ यसले राति समयको काम गरेको हो होइन, यो पनि मिलेन। 오래 전부터 이 공장에서 일하고 있어서 भने लामो समयदेखि यो कम्पनीमा काम गरिरहेको भएर हो, यो पनि मिलेन।
होइन।
요즘은 회사의 일이 몰려서 भन्यो है, आजभोलि कम्पनीमा गर्नुपर्ने कामहरू चाहिँ धेरै थुप्रिएको भएर हो, त्यही भएर यो चाहिँ मिल्छ होला है।
हो।
इरी मानस भनेको र यो एउटै अर्थ दिन्छ है, त्यही भएर चाहिँ यो भयो है। अब त्यस्तै जाउँ हामी 18 नम्बरमा। यो 18 नम्बरमा थाउन 무엇에 대한 글인지 고르십시오. आउने कुरा चाहिँ के को बारेको हरफ हो भन्ने कुरा छानिसियोस् भनेको छ। यहाँ चाहिँ 18 नम्बरमा चाहिँ हामीलाई के दिएको छ भने 건물 짓는 작업 현장에서 भनेको भवन निर्माण गर्ने कार्यस्थल भएको ठाउँमा इराल्ते भनेको काम गर्ने बेलामा सोसिमाको भनेको होसियारी गरेर फोगु मोदु भनेको सेफ्टी सामग्री सबै छाग्यौँ भनेको त प्रयोग गरेर इरल हेया काम गर्नु पर्दछ। 그렇지 않으면 भनेको त्यस्तो गरिएन भने है, त्यसरी फोगुहरू चाहिँ प्रयोग नगरेर चाहिँ सबै प्रयोग गरेर चाहिँ काम गरिएन भने 큰 사고가 날 수도 있습니다 भनेको ठुलै दुर्घटना हुन पनि सक्दछ है। सेफ्टी सामग्रीहरू हामीले अपनाइएन भने के हुन्छ त ठुलै दुर्घटना हुन पनि सक्दछ। फेक्टोरिना भनेको फेक्टोर भनेको चाहिँ इट्टा, फेक्टोरिना छलगुन भनेको के हो त रडमा तरजिकन भनेको त रडमा खस्ने अथवा फुङ्गे सागोगा नालसुदो इस्मिता भनेको हो त रडमा खस्ने खालको खतरा अथवा फुङ्गे सागो भनेको त भत्किएर हुने खालको दुर्घटना जुन हुन्छ त्यो चाहिँ नालसुदो इसुनिदा भनेको त हुन पनि सक्दछ भने है। त्यस्तो दुर्घटनाहरू पनि हुन सक्दछ भन्यो है। एउटा माथि चाहिँ सेफ्टी सामग्रीहरू प्रयोग नगर्यो भने, प्रयोग नगरी प्रयोग गरेर चाहिँ काम गर्नुपर्छ भने सुरुमा चाहिँ त्यस्तो गरेन यदि भने ठुलै दुर्घटना पनि हुन सक्दछ। इट्टा रडहरूमा खस्ने, इट्टा खस्ने अथवा रडहरू खस्ने खालको खतरा, त्यस्तो खस्ने कुरा अथवा भत्किएर हुने खालको दुर्घटना पनि हुन सक्दछ, हुन पनि सक्दछ भन्ने कुरा भयो। छागचङ सागो कार्यस्थलको दुर्घटनासित सम्बन्धित जस्तो छ कि छैन त यो कुरा? त्यहीसित सम्बन्धित हो कि जस्तो कुरा छ, के को बारेमा हो लाइन भनेको थियो नि त हैन। कार्यस्थलको दुर्घटनाको बारेमा हो कि जस्तो छ नि त हैन। अब पोकपाल सागो भनेको हो त विस्फोट भएर हुने खालको दुर्घटना हो यो त है, त्यो त छैन यहाँ त है। त्यहाँ त विस्फोटको बारेमा मात्रै बताएको छ त यसले, छैन नि त। नाका सागो भनेको त सामान खसेर हुने खालको दुर्घटना हो है। यो त अलिकति त यहाँ छ नि त, नाका सागो को बारेमा त यी फेक्तोल अनि छलगुनहरू झर्ने खालको भन्ने त छ, तर फुङ्गै सागो त यसमा परेन नि त, त्यही भएर यसको पनि छ हैन। अनि यहाँ सेफ्टी सामग्री लाउने बारेमा पनि छ है, त्यही भएर यो चाहिँ त्यति परेन है। अनि छुराक सागो भनेको के हो त? मान्छे खसेर हुने खालको दुर्घटना हो, त्यस्तो केही पनि यहाँ बताएको छैन। प्रेसा चङ्दापुन 1번입니다। छेरुजी इप्चुङ सरुएनन् भनेको हो यो बसोबास ठाउँ हो छेरुजी भनेको हैन, ठाउँको प्रमाणको कागज पत्रमा चाहिँ अतन गत्तरी इसयो भने कस्तो कस्तो कुराहरू चाहिँ हुन्छ भने हैन। खजु आगो इसुमुल छुङबिङ हाने भनेको त खजु भनेको के हो?
बसोबास बसोबास।
लामो समय बसोबास गरेको भन्ने है, बसोबास गरिरहेको, लामो समय बसोबास गरिरहेको भन्ने भयो के हो है। इसुमुल गरिरहेको छ भन्ने कुरालाई छुङबिङ हानु भनेको त छुङबिङ हान भनेको हो प्रमाण खुलाउनु है, प्रमाण खुलाउने, प्रमाण दिने भनौँ न हैन। इम्तेछा खेयाक्स दुरी फिर्यो भनेको यो के हो त? लिज अथवा घर भाडाको सम्झौता पत्र, यस्तोलाई प्रमाण खुलाउने भनेकै के हो त? यही कागजले हो। त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो है।
त्यही हो।
अनि साचा थुङनुकचुङ भनेको त रोजगारदाताको परिचय पत्रले प्रमाण खुल्छ त?
हुँदैन।
हुँदैन।
तपाईँ बसेको छ कि छैन भन्नेले रोजगारदाताको प्रमाणले हुन्छ त?
हुँदैन।
हुँदैन, यो मिलेन है। वेगुकिन थुङनुकचुङ तपाईँको विदेशी परिचय पत्र छ भन्दैमा त्यसले चाहिँ तपाईँ बसोबास गरिरहेछ भन्ने, यो ठाउँमा बसेको भन्ने खुलाउँछ?
विदेशी।
खुलाउँदैन। त्यही भएर यो पनि मिलेन। लिगल हो भन्ने मात्रै खुलाएको छ त्यसले हैन।
इलिगल।
अनि हगा सरी भनेको हो त
अनुमति।
अनुमति पत्र
अनुमति लिएको कागजपत्र, जस्तै श्रम मन्त्रालयबाट लिएको अनुमतिको कागजलाई हगा सर्यो भन्छ। अब यसले चाहिँ यस्तो अनुमतिको प्रमाणले चाहिँ खुलाउँछ त यो कहाँ बस्या भन्ने कुरा खुलाउँदैन है।
र
ल अब जाउँ हामी एन्सर चाहिँ के हो त्यसको?
एक नम्बर।
1 नम्बर भइहाल्यो है, अघि मैले भनिसकेको थिएँ। अब 20 नम्बरमा चाहिँ के छ त? सुरेगीको बारेमा छ। सुरेगिरिल फरिल तेनेन भनेको फोहोरलाई फाल्ने बेलामा चाहिँ छोङ्यो बेल्लो भनेको प्रकार अनुसार, चिजङदेङ होङथुए भनेको तोकिएको झोलामा भनेको, न भनेको राखेर, छङेजिङ घोसे भनेको तोकिएको ठाउँमा फर्यामिदा फाल्नु पर्दछ भने है।
राखेर फाल्नुपर्छ।
सुरेगिरिल भनेको त्यस्तो फोहोरलाई नाजुङे फरिजी आनुमेन भनेको पछि हो नि त यो त,
पछि।
फरिजी आनुमेन पछि फालेन भने भन्ने भयो है। पछि फालेन भने सुगए खाजी आनु सुदो इसमिदा भनेको लिएर नलैजान पनि सक्दछ भन्ने भयो।
सक्छ।
मिल्छ?
मिल्दैन।
यो त मिल्ने कुरै भएन है। छेदेरो भनेको सही तरिकाले जसरी फाल्नुपर्ने हो
हो, त्यसरी फालेन भने चाहिँ लिएर नजानुपर्छ।
सही तरिकाले भन्ने हो छेदेरो भनेको है। सही तरिकाले फालेन भने नलैजान पनि सक्दछ भन्ने कुरा त ठिकै छ नि है, यो मिल्छ कि जस्तो लाग्यो।
सक्छ। एकदम।
अनि मूल्य भनेको चुप्प लाएर है, चुप्प लाएर एकदम साइलेन्ट तरिकाले के पिसफुल तरिकाले फालेन भने लिएर जाँदैन, अलि हल्ला खल्ला गरेर फाल्यो भने लैजान्न भने जस्तो है, मिल्छ र?
मिल्दैन।
मिल्दैन।
चुप लागेर भन्ने भयो होइन, नबोलिकन, यो नबोलिकन हो कि, यो पनि मिलेन।
चुप्प
आमुदेना भनेको जता पाए त्यतै, जथाभावी अथवा जहाँ पाए त्यहीँ फाल्यो भने लिएर नलैजान पनि सक्छ है।
लिएर नजान पनि सक्छ।
फालेन भने भने नि त, फाल्यो भने त ठिक छ होइन, फालेन भने भने नि त, त्यही भएर यो पनि मिलेन है। 그래서 정답은 2번입니다 है। आज चाहिँ धेरै जसो इक्जाममा आएका क्वेसनहरू र त्यही मोडेलको क्वेसन चाहिँ मैले बनाएको छु, तपाईहरुलाई धेरै राम्रो पनि लाग्यो होला। त्यही भएर यस्तै यस्तै क्वेसनहरू तपाईहरुले नारायण सरले सल्युसन गरिदिए हुन्थ्यो भन्ने लाग्छ भने मेरो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।